अहिलेको जुन सरकार र अहिलेको जुन जेनजी आन्दोलन, जेनजी पुस्ताले गरेको आन्दोलन पश्चातको बनेको सरकार र अहिलेको सरकारले गरेका कुराहरू, कामहरू, क्रियाकलापहरू र जुन जेनजी पुस्ताको आन्दोलनमा चाहिँ भदौ 23 र 24 मा भएका कुराहरू, भएका ती घटनाहरू, परिघटनाहरू चाहिँ को जुन नीति, यो प्रक्रिया विधि मिलेको छ कि छैन र अहिले जेनजी पुस्ताले चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन चाहिँ गृहमन्त्री लगायतका चाहिँ सिडिओलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ रहिरहेको छ। अहिलेको सरकारले फेरि मिल्दैन, संविधान त मिल्दैन भन्ने कुरा रहिरहेको छ। यो अहिले मिडियाबाजी, तपाईँले भने जस्तो मिडियाबाजी भइरहेको छ। स्वयं हामीले पनि एकदमै गहन रूपमा अध्ययन गर्नुपर्ने अवस्था आइरहेको छ कि होइन। यहाँ त अब कानुन पनि विषय पढ्नु भएको, नागरिक अभियन्ता पनि हुनुहुन्छ, यो कुरा चाहिँ कसरी चाहिँ लिनुहुन्छ, के भन्नुहुन्छ तपाईँले यो बारे?
यो चाहिँ मलाई जो जेनजी आन्दोलन छ साँच्चै भन्यो भने यो देशको एकदम परिवर्तनकारी भूमिका खेल्यो को आन्दोलन हो यो। तर दुर्भाग्य के भयो भने यो आन्दोलन बिचमा हुँदाहुँदै कसैले हाइज्याक गर्यो, कसैले आफ्नो इन्ट्रेस्टको लागि हाइज्याक गर्यो। म सिधै पक्का हाइज्याकै भयो।
त्यो पक्का हो, हाइज्याकै हो।
के हाइज्याक भयो भन्नुहुन्छ नि, कसैको इन्ट्रेस्ट संसद विघटन भयो, कसैको इन्ट्रेस्ट प्रधानमन्त्री हुने भयो, होइन। तर जेनजी आन्दोलनले मागेको के थियो त भनेको प्रत्यक्ष कार्यकारी निर्देशक प्रधानमन्त्री होइन त।
हो हो,
अनि उनीहरूले भन्छ अब अर्को चाहिँ भ्रष्टाचार, होइन।
भ्रष्टाचार,
अब कसैले भन्छ अब प्रमाणित त होइन, तैपनि कहिले भन्छ सङ्घीयता।
सङ्घीयता खारेज।
यदि तपाईँ त्यो आन्दोलनकारीको साँच्चै नै प्यारेन्टसिप भूमिका अहिलेका लिडरसिपले लिइदिएको भए हो भन्ने भएको भए, जस्तो त्यो तत्कालीन महानगरको मेयर भन्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीज्यू भए, यदि भएको भए तपाईँलाई संविधान विपरीत गएर, जस्तो अहिले त हेर्नुहोस् जसले जे भने आँखा चिम्लेर सबैले पनि सामान्य मान्छेले पनि बुझ्ने कुरो हो कि यो संविधान सतह छैन। र उहाँले आफैले पनि भन्नुभएको छ यो संविधान अनुसार आएको सरकार होइन, सिधै भन्नुभएको छ। भनेपछि संविधानको बारेमा बोल्न हामीले पर्दै पनि उहाँ स्वतः आफैहरू बोल्नु भएको छ। र कतिपय विद्वान अधिवक्ताहरू अथवा वरिष्ठ अधिवक्ताहरूले के भन्नुभएको छ भने यो चाहिँ उहाँलाई त्यो तर्क नभएर हो नि त, संविधानमा धारा नभएर हो नि त, धारा टेकेर भन्नुहुन्थ्यो।
धारणा
उहाँले चाहिँ यो के भने यो क्रान्तिबाट आएको सरकार, यसमा चाहिँ संविधान लागू हुँदैन भन्नुभएको छ। अब त्यो कुरा संविधानको कुरामा प्रष्टता भयो हेर्नुहोस्, यो संविधान अनुसार नियमअनुसार छैन।
छैन,
अब यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरो चाहिँ तपाईँ हामीसँग अब प्रश्न। अब स्वीकार्यो भने के हुन्छ? यसलाई एउटा नीतिको रूपमा रोगको रूपमा बस्छ। भोलि आज जे गरेछ भोलि अर्कोले गर्न पाउने कि नपाउने, होइन?
नपाउने, हो हो,
भनेको संविधान त त्यो नै छ। र अर्को कुरो के हो भने म हाइज्याक किन भयो भन्नुहुन्छ भने यदि साँच्चै नै भन्ने हो भने जेनजीका साथीहरूलाई पनि म के भन्छु भने अहिलेका जुन हामीलाई अहिलेको पीडा, अहिलेको जेनेरेसनले किन गरेन भने विज्ञहरूको कुरा नसुनेर हो नि त अहिलेसम्म भएको, होइन?
भएको हो,
आफूलाई म पाएँ, आफूलाई आफै ठुलो सम्झेर सबै कुरो मै जान्ने छु मै सुन्ने छु भएर नै अहिलेको राज्यको गएको शासकहरू चाहिँ
ढलेको अवस्था भनौँ हो।
ढलेको अवस्था हो नि त। अब त्यो अवस्थामा उहाँ छ भने उहाँले चाहिँ के गर्नुभएको त नि? उहाँहरू जेनजी आन्दोलन के सबै मान्छे खराब थिए त? उहाँले एउटा विज्ञको कुराहरू सुन्न पर्थेन, उहाँलाई राज्यको शासकको प्रक्रिया त कसैलाई पनि थाहा थिएन, त्यो उहाँले सुन्न पर्थेन।
थाहा थिएन, हो।
यदि त्यो ठाउँमा जेनजीको आन्दोलन हुन्थ्यो र साँच्चै माग हुन्थ्यो, जेनजीलाई नै साँच्चै चाहन्थ्यो भने हेर्नुहोस् 24 गते आन्दोलन सकियो भयो, आर्मीले चाहिँ तपाईँको लियो तपाईँको 9 बजी 10 बजीदेखि 25 गते जेनजीको एउटा भैला बसेर 26 गते संसद बोलाएर, 26 गते संसद बोलाएर त्यो बेला प्रधानमन्त्री हुनुहुन्थेन हेर्नुहोस्, कार्यवाहक प्रधानमन्त्री थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो। 26 गते संसद बोलाउने र 26 गते भएदेखि युवालाई नेपालभरिका युवाहरूलाई चाहिँ तपाईँको सडकमा उतारेर गन पोइन्ट भन्छ नि, युवालाई सडकमा राख्ने, शान्तिपूर्ण रूपमा सडकमा राख्ने र संसद बोलाएर युवाका हरेक माग 15 मिनटमा चाहिँ समाधान हुन्थ्यो। अहिले यो लम्बे समयबाट किन बनायो भनेको कसैको के स्वार्थ थियो भने संसद विघटन गर्नु थियो, कसैलाई केपी ओलीलाई घुसाउनु थियो, घुँडा टेकाउनु थियो, कसैलाई आफ्नो दम्म देखाउनु थियो भने कसैलाई के थियो भने प्रधानमन्त्री हुनु थियो, यो देशको प्रधानमन्त्री हुनु थियो उहाँलाई, अरू केही छैन।
किन विघटन दमदम छैन,
अब हेर्नुहोस् यो जुन जुन गरेका छन् यी सब नाटकीय हुन्, जेनजीलाई भुलाउन गरेका नाटकीय, यो कुनै पनि कुराले तथ्य पाउँदैन। त्यही भएर उनीहरूले पनि बुझेर अब के भयो सडकमा आइसक्नु, आफूले बनाएको सरकारभित्र सडकमा आउनु थाल्नुभयो।
आउनु थाल्नुभयो।
भनेको के हो भने उहाँहरूलाई त्यो 15 मिनटमा हेर्नुहोस् यो देशको शासक सबै कुरा 15 मिनटमा परिवर्तन हुन्थ्यो। अन्त कुन चाहिँको आँट थियो भन्नुहोस् त त्यो बेला जेनजीको विरुद्ध?
सरकार पनि 2 दिन 24 घन्टा नहुँदै लगो लगो ढलेको हो त्यति बेला, त्यो महसुस गर्नु पर्थ्यो उहाँले।
अनि हो नि। अनि तपाईँको त्यतिको बेलामा ल भनौँ न संसदमा अहिले जे जे प्रत्यक्ष उहाँहरूको जे जे माग थियो संसदबाट 15 मिनटको संसदले ल त्यो बेलामा चाहिँ त्यो जेनजीको आन्दोलनको मागलाई सम्बोधन गर्न सक्दिनँ भन्ने चाहिँ कसको आँट थियो?